होला है।
भिडियो टिकटक छ ए युट्युब छ कि के तपाईँको?
युट्युब छ, यो एडिट गर्न नमिलेर हाल्नै भएको छैन क्या भिडियो।
ए
जे होस् अब
तपाईँको अनि डाइरेक्ट मलेसियाबाट जानुभएको कि नेपाल आएर?
कहाँ मान्छेको छोरा बिहे भएको छैन, सबै बुझ्नु पऱ्यो नि।
होइन,
नेपाल पठाएको मैले जानु अर्को बुढा पऱ्यो भने के गर्नु?
ए अनि नेपालमा चाहिँ कसरी बुझ्नुभयो तपाईँले? अनि उहाँ विवाह
नेपालबाट मेरो थ्रुबाट मैले गएको
नेपालमा त यता त्यही एजेन्ट मार्फतै हो।
नै मतलब तपाईँहरूको भेटघाट भएन
भेटघाट भएन, फोन टु फोनबाट त्यो फेसबुकबाट कुरा भयो, मेसेन्जरबाट, अनि एजेन्टहरू हामी चिनेको थियो, कोही कोही उताबाट हाल्ने अनि यताबाट मान्छे।
फोन टु फोन भएको थियो।
होइन, उहाँले बिहे गर्नु भएको छ कि छैन भनेर चाहिँ कसरी?
त्यो चाहिँ उसको घर पठाएको मैले पहिला नेपालको जानु नि घर जानु
अनि नेपालमा उहाँ आएर चाहिँ तपाईँलाई प्रुफ लाग्यो त बिहे गरेको
उहाँ हेर क्यामेरामा यता हेर त।
प्रुफ लागेन, मैले घरै उसकै घर फ्यामिलीसँग भयो भने
छैन भनेर? अनि फ्यामिलीले त झुकाउनु नि सक्थ्यो नि त।
झुकाएन नि त।
अहिले त कति फ्यामिलीहरूले होइन झुकाएर नै बिहे गरिदिन्छ।
होइन उसको त अब उसको मामाहरू नै थियो विदेशमा, मामाहरूबाट कि फ्यामिली इराकमै हुनुहुन्थ्यो।
त्यतै थियो इराकमा।
ए इराकमा पनि हुनुहुन्थ्यो।
मामा थ्रुबाट चाहिँ चिने होइन, आफसे आफ चिने हो। मामाहरूसँग त अब हुन्छ नि फोटोहरू अब दुइट गरेर जोडेर हाल्दाखेरि भान्जा यस्तो यस्तो भन्ने हुन्छ नि त, कुरा हुन्छ नि त। मामाहरूले बिहे भएको छैन यस्तो यस्तो भनेर त्यता चाहिँ
भनेपछि फेसबुकले तपाईँहरूको
हेटौँडा मान्छे धादिङमा जोडाइदियो।
हेटौँडाको मान्छे र धादिङको मान्छे।
मेरो बुढा धादिङ धादिङ।
यो राख्दा यहाँ ल।
ए
हजुर
यस फेसबुक पनि एउटा लमी चाहिँ बनेको छ है। फेसबुकले भेटायो, तर फेसबुकले डुबाएको छ नि धेरै।
डुबाएको पनि छ मान्छेलाई, त्यस्तै।
हाम्रो बुढालाई चाहिँ फेसबुकले डुबाएर पनि मैले उतारेँ। किनभने भनौँ उसँग कन्ट्याक्ट हुनु भर्खर भर्खर ब्रेकअप भएर रहेछ, फेसबुकै लभ पऱ्यो त्यो पनि भर्खर ब्रेकअप
ए उहाँको पहिलाको लभ पनि
फेसबुकै हो, फेसबुक।
फेसबुकबाटै परेको
फेसबुकबाटै भएको।
भएको, अनि फेसबुकबाटै ट्रेजेडी भएको ब्रेकअप।
अनि सरलाई चाहिँ ट्रेजेडी हुँदा चाहिँ कस्तो, उहाँ अर्कोले छोड्दाखेरि कस्तो लागेको थियो?
कहाँ 2 वर्षसम्म रुन्थ्यो मसँग बिगेर त।
ए त्यही हो, रिया कि बिहा के अरे
सम्झिँदै
सम्झेर 2
रिता
रानी हो रानी।
वर्षसम्म खेलायो भन्थ्यो कि, त्यस्तो भनेर सम्झेर रुन्थ्यो।
ए राइनी राइनी।
त्यो तिम्रो प्रेजेन्ट हो, म पास्ट हो भनेको
आमा, त्यस्तो माया है।
थियो। त्यो तेरो पास्ट हो, प्रेजेन्ट म हो, किन रुन्छस्?
अहिले चाहिँ रुन्छ कि रुनुहुन्छ कि रुनुहुन्न?
सम्झाउनु त पऱ्यो नि त। अहिले त रुँदैन,
अब बच्चा यत्रो भएछ अरू बेर के गर्नु?
अहिले त छैन,
पायो भने ल्याउँछ त्यो बुढा फेरि ल्याउँदैन।
कहाँ ल्याउँछ।
फर्स्टमा भनेर फर्स्ट
होइन, त्यो कुनै एउटा कुनामा त हुन्छ है फेरि, हो कि होइन?
कुना
अहिले त सकिसक्यो,
छ कि छैन? बच्चा नपाउँदा थियो होला, बच्चा पाइसकेको होला, त्यो कुना बच्चा पाइसक्यो
होइन, अहिले डराएर चाहिँ नभन्नु भएको।
होइन नि, त्यस्तो छैन।
सकिसक्यो। अब उसको पनि बिहे भइसक्यो अब त।
अब डाइपर चेन्ज गर्ने है।
कुनै कुनै बेलामा होइन यस्तो हुँदो रहेछ कि यो फर्स्ट लभ भनेको चाहिँ
आस खोल्ने आस
सम्झना आइरहन्छ पछिसम्म,
आउँदो रहेछ। सपनामा देख्नुहुन्छ कि देख्नुहुन्न?
छैन सबैमा।
सम्झना त म देख्छु होला नि।
होइन, म चाहिँ कहिले कहिले देख्छु क्या।
ए ड्राइभर पनि रहेछ नि त त्यस्तै। खै मैले त खै फर्स्ट हो कि सेकेन्ड हो बच्चातिर लभ परेको त्यो पानामा कि त I love you लेखेर फाल्ने यस्तो यस्तो थियो, त्यो टु भन्ने भने पारै परेन कि टु रे, त्यसले छोड्दा रुने रे, हात काट्ने त्यस्तो हुन्छ नि साथीहरू, त्यस्तो गरेँ।
मेरो पनि त्यस्तै थियो पहिला। हजुर। त्यही त, यो होइन आफूले मन पराएपछि चाहिँ गाह्रो हुँदो रहेछ यो फर्स्ट लभमा।
खै म त मस्तै लागेन, आफूले मन पराएको पनि कोही थिएन मन पराएको।
तपाईँहरूले त्यो मन तपाईँले भित्रैदेखि मन पराउनु भएन नि त, त्यो भएर पनि हो क्या त्यो तपाईँको त्यो बच्चाले खेलाउने जस्तै लभ भयो।
त्यो भित्रदेखि मन परायो भए त हुन्थ्यो होला। त्यो पानामा I love you, I love you too छैन, सक्यो।
उहाँले चाहिँ अब एकदमै भित्रैदेखि लभ गर्नुभएको थियो, त्यही भएर उहाँलाई 2 वर्ष बिहे गरेको 2 वर्षसम्म नि गाह्रो भयो क्या। मलाई चाहिँ त्यस्तो गाह्रो चाहिँ होइन, तर जस
फेरि डाइपर।
अब अहिले त मेरो पनि नानीहरू भइसक्यो है।
म त त्यो केटाले भेट्यो भने फुलमाला चढाएर ढोग्छु भने त्यसले छोडेर त मैले पाएँ
ए आइया
होइन। सोचे जस्तो छ नि त दाइ, सोझो जाँदा चुरोट खाएर विदेश बसे पनि
हो होइन, मान्छे हेर्दा एकदमै सोझो हुनुहुन्छ।
त्यसको चाहिँ त्यो कस्तो भने त्यसको चाहिँ कर्म फुट्यो कि मेरो चाहिँ कर्ममा भाग्यमा पाएँ।
सही। त्यही मान्छेले
अहिलेको जमाना कहाँ पाउँछ तपाईँ आफै सोच्नु, जाँडा रक्सी चुरोट खाने को पाउँछ? विदेशमै बसे पनि होइन इमान्दार, सबैले तारिफ गर्ने छ नि त मेरो बुढा
प्याक भएको
मान्छेले भन्छ नि देखेको होइन लेखेको हुनुपर्छ भन्छ है।
लेखेको।
सायद त्यो हो पनि है। अब आफूले चाहेको कस्तो कस्तो हुन्छ
तर अहिलेको जमानामा चाहिँ चुरोट नखाने जाँड रक्सी नखाने चाहिँ पाउनुमा 100मा
हुँदैन नि।
अनि त।
99% खाने नै हुन्छ,
हो नि।
खै त भएछ।
1%मा मेरो बुढा पनि पर्छ।
विदेश बसेपछि न जाँड न चुरोट न बियर सियर किन खानु होला नि त, आफूले सोचे जस्तो भएन।
अहिलेको भनेपछि अहिले रोजगारको सिलसिलामा इराकमा पनि राम्रै
अहिले राम्रो छ।
सुरक्षित नै हुनुहुन्छ।
सुरक्षित नै
ए
त्यहाँको केटाहरूले त बरु इराक कुवेततिर साउदीतिर त्यहाँको साउहरूले सुन्छ, त्यहाँको साउहरूले सुन्नु पाउँदैन नि अब।
लु यता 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 आऊ, हेर लु। रवि उठ त।
ए है।
लु तिमी त्यता बस ल,
के खानेकुरा दिने उनीहरूले टेबलमा राख्ने हो, हामीले टिपेर खाने हो।
यहाँ बस, यहाँ आएर
त्यो हात हाल्न आउँदैन, पाउँदैन उनीहरूले।
ए
घरको फ्यामिली जस्तो चेलीबेटी जस्तै नै गर्छ।
भनेपछि त बरु त अरू देशमा अलिक खतरा भयो चेलीबेटीलाई, तर त्यहाँ धेरै सुरक्षित छन् है।
अरू देशभन्दा त धेरै राम्रो हो अहिले इराक, सुरक्षित हो नि। हाम्रो नेपाली मान्छेहरू केही भयो भने नेपाली एकजुट हुन्छ।
अहिले त नेपाल जस्तै फ्रिडम छ त त्यहाँ। नेपाली धेरै भयो अहिले, त्यही भएर एकदम फ्रिडम छ।
हजुर।
लु त्यहाँ बस हस्।
ए नेपाली पनि धेरै भइसक्यो।
नेपाली केही नभए पनि 5-6 लाख भइसक्यो होला नेपाली।
है।
अनि दसैँ तिहार मनाउने, यस्तो छठ पर्वहरू सबै मनाउँछ त
त्यो नेपालको उनै हुँदैन कि, नेपालको फिलै आउँदैन कि, नेपालीको फिलिङ्सै आउँदैन। आफ्नो कल्चरको ड्रेस लगाएर पार्टीहरू हुन्छ त्यस्तोतिर यो
त्यस्तो।
केटीहरू मनाउँछ, आफ्नो केटी केटी मिलेर
सबै। तिज, दसैँ, तिहार, छठ पर्वहरू सब मनाउँछ।
छुट्टी पाउँछ, न्यु इयर सबै मनाउँछ।
ए दसैँ तिहार सबै है।
तिहार पनि सबै तिहारको दिनैमा टिका लाउनु पाउँछ आफ्नो दाजुभाइ।
त्यहाँको मान्छेले नमनाउनु केही त्यस्तो भन्दैन।
के भन्दैन उनीहरू रमाइलो गर्न आउँछ।
ए उनीहरू चाहिँ आएर रमाइलो गरेर आउँछ, के नमनाउनु, उनीहरू पनि आउँछ नि हाम्रै कल्चरहरूमा आउँछ। कति आएर नाचिरहेको हुन्छ, गायकहरूसँगै नाच्छ त्यो त्यहाँको मान्छेहरू आएर। हामीले गायकहरू बोलाएको हुन्छ नि त त्यताबाट, तिनीहरू सँगसँगै नाचिन्छ। त्यस्तो हुँदैन।
भनेपछि अनि एजेन्टले इराकसम्म पुऱ्याउनलाई चाहिँ कति लिँदो रहेछ पैसा?
अब पुरानोमा अहिले चाहिँ 160 त्यसै 170 80सम्म लिन्छ।
हजुर।
अनि नयाँमा त म पहिला 19मा गएको,
नयाँ त नयाँ 5 लाख
अँ
380मा गएको, अहिले त कति 7 लाखसम्म लिँदो रहेछ त। अहिले त महँगो भयो। अस्ति पुग्दाखेरि नयाँ कति त 7 लाखसम्म लाग्छ भनेर।
आमामामामामा है। अनि 7 लाख हालेर नयाँले उता सुरुमै कति कमाउँछ त?
सुरुमा त्यही त
50
हजार?
उताको 50 50 हुन्छ, नेपाली 50 हुन्छ।
ए नेपाली 50।
खाइपी गर्नु पर्यो, रुम भाडा तिर्नु पर्यो, नेपाल जस्तै बत्ती पानी सब तिर्नुपर्छ।
ए नेपाली 50मा अनि खाने पनि त्यहीँ, रुम भाडा पनि तिर्ने त्यहीँ 50,000मै।
हजुर हजुर हजुर।
अनि बचाउने कति?
बच अब होइन, कुनै कुनै अब धेरै जस्तो ठाउँमा त बस्ने ठाउँ नि पाइन्छ।
अँ
अब हामी चाहिँ हामीलाई पाउन त पाइन्छ, तर कन्टेनरमा किन बस्नु भनेर हामी चाहिँ कोठै लिएर अब साथीभाइहरू सबै मिलेर कोठै लिएर बसेको। कन्टेनरमा पाइन्छ पाउन त, कन्टेनरमा के बस्नु भनेर कोठा लिएर बसेको। होटेल लाइनमा बस्यो भने होटेल लाइनमा दिन्छ उतै।
टाढामा दिएकै हुन्छ। हामी बसेको पनि कम्पनीले खाना बस्न सबै त्यो थियो नि। हाम्रो $500 स्यालेरी थियो, टिप्स गरेर 600-700 हुन्थ्यो महिनाको, $700सम्म हुन्थ्यो। अनि खाना बस्न कम्पनीमै, ए खाजा साजा सबै कम्पनीमै थियो।
ए होटल लाइनमा चाहिँ खाना बस्न राम्रै दिन्छ है।
म त अझ उल्टै बोकेर चाहिँ बुढा घर जान्थेँ। हप्तामा एउटा सिँगै कुरा मात्रै 5 दिन गऱ्यो, त्यो सबै पुऱ्याइदिन्थेँ।
लु लु नै यो नक्कल।
शुक्रबार शनिबार छुट्टी थियो मेरो चाहिँ। अनि रामदानमा 5 दिन यस्तो बकरिद यस्तो यस्तो भयो भने त 10-15 दिन।
अँ छुट्टी।
सरहरू मिटिङ गयो भने त 1 महिना 1.5 महिना छुट्टी, के नि बसी बसी छुट्टी छुट्टी स्यालेरी पाउने
उनीहरूको अब चाडपर्वमा छुट्टी दिन्छ।
धेरै दिन्थ्यो कि हाम्रो चाहिँ।
हाम्रो चाडपर्व भन्दा पनि हाम्रो चाडपर्वमा पनि दिन्छ मागेपछि, ल हाम्रो चाडपर्व छ है भनेर चाहिँ ल हुन्छ नि त, कति दिन हो छुट्टी भन्छ, उनीहरूले दिन्छ,
अब कत्रो दिन्छ।
ए
अनि बिरामी सिरामी भए पनि छुट्टी लिएर बस्नु पाउँछ।
छुट्टी लिएर बस्न पाइन्छ।
फेसिलिटी छ हौ जे होस् पहिलादेखि। अब त्यो इराक कुवेततिर त छैन नि दाइ, बिरामी भए पनि कुवेतमा पनि 2 वर्षपछि आउनु।
अरू छैन नि। कुवेतमा त घरमै मात्रै काम गर्ने होला होइन?
घरमै होइन, केटाहरू पनि बाहिर काम गर्छ नि, उनीहरूलाई पनि फेसिलिटी छैन कि।
अँ ए
एउटै कोठामा 4-5 जना कोच्याइदिन्छ, साथी साथी नमिल्ने जुन्ने साहुहरूले के भन्दा पनि उनीहरू साथीको लागि नबोलिदिने हुन्छ कि।
अनि होइन त है।
त्यहाँ चाहिँ अब हाम्रो एउटा साथीलाई के भने हामीले बोल्नु पाउँछ नि त, इराकमा कुवेतमा पाउँदैन नि।
अँ
हाम्रो अगाडि हाम्रै साथीलाई पिटोस्, हामी बोल्नु पाउँदैन, चुप लाएर हेर्नुपर्छ।
ए ए त्यस्तो।
कुवेतमा पनि 2 वर्ष बसेर नि मलाई अहिलेसम्म याद छ नि।
मलेसियामा चाहिँ
त्यो साहुलाई कुरा लाग्यो भने मेरो साथीलाई पिट्यो, अब हाम्रो अगाडि पिट्यो, अब हामीले के गर्नु त त्यहाँ? हामी सिक्नु मिल्दैन नि त, हामीले नै खान्छ, हेर्नै पर्छ त्यसो।
अँ त्यही त।
नेपालीलाई पिट्यो भने मन त दुख्छ नि, दुखाएर के गर्नु, आफ्नो नेपाल होइन।
कुवेतमा चाहिँ बोल्न पाए, ए इराकमा चाहिँ बोल्न पाइयो।
इराकमा चाहिँ बोल्न पाएँ।
इराकमा चाहिँ अब हाम्रो साथीहरूलाई पिट्यो भने हामी बोल्न पाइन्छ।
ए अनि त्यहाँको साहुले के एक्सनहरू त्यस्तो किन बोलिस् भन्न?
एक्सन केही लिँदैन। हामी त हामीलाई त्यो के गरेर हातपात गऱ्यो भने हामीले पुलिस केस गरिदियो भने त्यहाँको पुलिसले त्यो साहुलाई समाएर लान्छ।
त्यस्तो त
ए अहिले त पुलिस प्रशासन त्यस्तो राम्रो भइसक्यो है।
समाएर उनीहरूलाई पनि थुनिदिन्छ।
हजुर, त्यो त त्यस्तै।
ल
फ्यामिलीले पिट्यो भने फ्यामिलीलाई त्यो हामीले गएर उजुरी हाल्यो भने फ्यामिली नै थुनिदिन्छ।
बरु मलेसियामा त्यस्तो हुँदैन।
मलेसियामा त्यस्तो,
म
इराक त फ्यामिली नै कुर्निन्छ, त्यही भएर नि इराकमा चाहिँ नेपाली मान्छे सम्मानै।
मलेसियामा त अब 10-20 रिङ्गेटमै बिक्ने पुलिसहरू हुन्छ।
हुन्छ नि त्यहाँ त।
त्यहाँ इराकमा त त्यस्तो हुँदैन। अब हामीले नेपालीलाई कुर्दीलाई पिट्यो नि हामीलाई पनि पुलिस केस हुन्छ। अनि हामीलाई अब अरूले पिट्यो पनि त्यसलाई पनि पुलिस केस हुन्छ, त्यहाँको
जस जसले गरे पनि।
ए फेरिदिएको
मान्छेलाई पनि हुन्छ केस।
ल
हाम्रो त्यो सुन्दा दौँ भन्नेले एउटा बुढीलाई पिटेछ नि त, त्यसलाई 2 वर्ष जेल हाल्यो नि।
ए त्यहाँको मान्छेलाई
बुढी हेर्नु त्यहाँको बुढीलाई हिर्काएर चाहिँ 2 वर्ष जेल हाल्यो नि त्यसलाई।
ल उतै जेल हाले।
उतै हालेर निक्लेर अहिले त्यहीँ छ।
हजुर उतै हाल। अहिले त्यतै अब उसले नै आफूले बिजनेस खोलेर बसेछ।
ओहो
नेपाली छ नि त, नेपालीको त्यता रेस्टुरेन्ट छ, केही नभने 9-10 रेस्टुरेन्ट छ।
है।
अनि टेलर्सहरू त्यतै छ, टेलरहरू खोलेको एकदम।
नेपाली पसलहरू आफ्नो कस्मेटिक त्यो के अरे आफ्नो त्यो कास्ट अनुसारको ड्रेसहरू पाउने, Magar dress, Gurung dress, Tamang dress सबै हुन्छ फ्री, त्यहाँ किन्नु पाउने सबै हुन्छ।
तपाईँहरूको बिहे भएको चाहिँ कति वर्ष भयो?
हाम्रो 69 ए 70 सालमा भएको होला सायद।
70 साल कति कति?
26 गते चैत
11 महिनाको 26 गते भएको
11 महिना 12 महिना 26 गते
होइन, 11 26 हो,
11को महिना 26 गते हो कि
26 गते हो क्या।
हो।
11 होइन चैत 12को महिना हो नि, 12को महिना 12को 26 गते, 12को महिना 26 गते हो कि
12 चैत भनेको त म भने त नि अङ्कल 11 11 भन्छ।
12 होइन 11 भनेपछि
तेरो चाहिँ 12 चैत 12 हो भने
12 हो। जहिले मैले 12 12 26मा म उइस हानिदिन्छु ह्याप्पी एनिभर्सरी भनेर।
झगडा हुन्छ कि चैत हो भने त 12 हो,
12को 26 चैत 12 हो कि 26
अनि
चैत 26 भने त।
म मेरो 17 गते जन्मदिन, उसको 26 गते हो कि।
आमै
ए अनि बिहे गरेको र जन्मदिन त मिलेछ त है।
हजुर
26 गते नै मेरो बुढाको जन्मदिनमै हामीले बिहे गरे।
ओहो अब
राति 12 बजी केक काट्यो, भोलिपल्ट बिहे।
तपाईँहरूको त अनि ए त्यही त है,
एनिभर्सरी बर्थडे एकै दिन,
एकै दिन डबल पार्टी हुने भयो त त्यसो भए।
डबल पार्टी होइन, पार्टी चाहिँ एउटा हुन्छ, गिफ्ट चाहिँ डबल आउँथ्यो।
ए
बिहेमा हाम्रो बिहे गिफ्ट पनि आयो, उहाँ आकाशको बर्थडे गिफ्ट पनि आयो।
है, दुवै हातमा लड्डु भने जस्तै भयो त तपाईँहरूलाई।
मलाई चाहिँ ब्यागहरू आएको थियो, मेरो त बर्थडे थिएन तर ब्यागहरू पनि पैसाहरू पनि
अनि इराकमा चाहिँ कसरी बिहे गर्नुभयो? नेपाली पारामै?
हजुर नेपालीमै
नेपाली पारामै
अनि त्यहाँको दाजुभाइ दिदीबहिनीहरू सबैलाई
सबै आउँछ नि। तामाङ
सबैलाई हजुर।
इन्भाइट गर्नु?
घेदुङ सङ्घ हुन्छ हाम्रो, त्यो घेदुङ सङ्घमा निम्तो दियो भने
त्यसमा घेदुङ सङ्घबाट
ए
चिनेको पनि आउँछ, नचिनेको पनि सबै आउँछ।
सङ्घ संस्थाहरू पनि टन्नै छ नि त अहिले त।
घेदुङ सङ्घ ग्रुप पार्टी भनेर संस्थामा गएर
है,
हजुर
दिएँ कि निम्तो घर घर बाँड्नु, त्यहाँबाट चिनेको नचिनेको आउँछ।
ए अनि नेपालमा आएर चाहिँ गर्नु भएन?
नेपालमा आएर चाहिँ सगुनहरू मात्रै यता
तर त्यहाँ गिफ्ट भन्दा चाहिँ हामीलाई टिका लगाएको पैसा सगुन मात्रै ढोगेर फुकाउने भन्छ नि, अब चिनो चिल्लो चल्दो मिल्दो यस्तो गरिदिन्छ क्या।
ए अँ अनि यता घर परिवारबाट त्यस्तो कुनै नगर भन्ने बाधाहरू छैन?
छैन।
घर परिवार फ्यामिलीसँग सल्लाह गरेर घर।
तपाईँ के तामाङ?
म वाइबा हो, उता चाहिँ ऊ चाहिँ
दोङ। ए
एली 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 अहिले
भनेपछि अनि तपाईँको पहिलाको गर्लफ्रेन्डसँग चाहिँ कति वर्ष लभ पऱ्यो त?
2 वर्ष है।
पहिलाको 2 वर्ष 2-3 वर्ष लगभग।
2 वर्ष?
मभन्दा राम्रो छ बुढा
ए 3 वर्ष। अनि उहाँ चाहिँ कहाँको हुनुहुन्थ्यो?
ऊ ओखलढुङ्गाको
ओखलढुङ्गा। कसरी भेट भएको थियो त तपाईँहरूको?
त्यही फेसबुकमै हो।
फेसबुक हो,
ए अघि सोधेँ है, फेसबुकबाटै।
राइनी हो नि बुढा, मभन्दा राम्रो।
अनि तपाईँहरूको भेटघाट भएको थियो त?
भेटघाट त थिएन नि दाइ, सबै फेसबुकमै हो।
हाम्रो पनि भएको थिएन, त्यसको पनि भएको छैन, त्यसको पनि भएको थिएन, मेरो पनि भएको थिएन।
ए फेसबुकबाट।
मान्छे इराक झिकाएको
मैले राइनीलाई चाहिँ यता छ्यामाहरूलाई म चाहिँ बाहिर त्यतिखेर बाहिर गएको थियो मलेसियामा, राइनीलाई चाहिँ भेट्न लगाएको थियो छ्यामाहरूसँग भेट्यो, मसँग चाहिँ भेटघाट छैन।
अँ अँ ए नभेटिकन लभ पऱ्यो, नभेटिकनै छुट्यो, रमाइलो भएछ त।
हजुर
त्यही पनि
सायद भेटेर ब्रेकअप भए भए त अब अङ्कललाई अझै नि याद आउँथ्यो होला, झन् गाह्रो हुन्थ्यो होला सायद।
झन् गाह्रो हुन्थ्यो होला।
नभेटिकन भयो अहिले बिर्स्यो नि आना त।
अहिले भेट्यो नि चिन्दैन होला कि चिन्छ बुढो?
अँ सायद।
चिन्नु त हुन्छ,
चिन्न त चिनिहाल्छ नि, अब फेसले चिनिहाल्छ नि,
अब हातमा लेखेको भए पो मेटाउनु होइन।
कहाँ बिहे गरिसक्यो होइन, बिहे गरिसकेपछि त डिपेन्ड भइहाल्छ, चिन्नै गाह्रो हुन्छ।
बिहे गरिसकेको छ त्यो फेसले चिन्छ क्या।
अँ अलिकति मोटो र पातलो।
बिहे गरेपछि बच्चा पाएपछि अर्को फरक हुन्छ क्या, शरीरहरू
मोटो चाहिँ
अँ
सबै फरक हुन्छ।
ऊ पहिला पातलो थियो, म अहिले त मोटो भइहाल्यो।
त्यो भयो भने चाहिँ अलिकति चिन्न गाह्रो हुन्छ है।
म त बच्चा नपाएर नि पातलै, बच्चा पाएर पनि पातलो।
अनि बहिनीलाई चाहिँ अनि सम्झाउनलाई दिक्क लागेन 2 वर्षसम्म उहाँ रोइराख्दाखेरि सम्झेर
के को दिक्क लाग्नु मलाई,
रिस उठेन? अनि कति सम्झेको भनेर?
म त रिस उठ्दैन। त्यो त्यसको प्रेजेन्ट हो नि त, पास्टमा हो नि त,
मम्मी ल जाउँ, मम्मीसँग जाउँ जाने।
अँ
पास्ट त्यसको प्रेजेन्टमा हो नि त नि।
बिहे गरेको 2 वर्षसम्म सम्झिराख्नुहुन्थ्यो है?
2 वर्षपछि सम्झेको होइन, म भनेको थिएँ 2 वर्षसम्म मलाई खेलाइदिने भने चाहिँ भनेको थिएँ, त्यति भनेको थिएँ।
ए
अनि आँखाभरि आँसु निकालेको थियो। त्यो बेला चाहिँ मैले भने त्यो तेरो पास्ट प्रेजेन्ट म हो त्यति हो।
त्यही त, कस्तो प्रेम गर्नुभएको रहेछ त है।
तर त्यो केटीको कमी हुनु त कहाँ दिनु पाउँछ बुढालाई सम्झिने गरेर।
त्यही त, त्यो त एउटा श्रीमतीको हातमा पनि पर्छ नि। तपाईँले दुःख दिइराख्नु भयो भने सम्झिने होइन।
दुःख दिएको सताएको भए चाहिँ उसलाई याद आउँथ्यो होला, दिनु भएन नि त अब।
तपाईँले त्यो तरिकाले प्रेम देखाउनु भयो नि त, उहाँलाई सजिलो भयो भुल्नलाई
हामी कतै हिँड्यौँ बुढाबुढी बिना कहीँ हिँड्दैन, कहीँ जाँदैन, हाम्रो सल्लाह बिना हामी कहीँ पनि निर्णय लिँदैन, त्यहाँ पनि जाँदा पनि सँगै हो। उसलाई काममा जानु मन लागेन भने म 25,000 दिन्छु, तपाईँ गएर थाकेको छ भने घरमा बस्नु, मैले दिन्छु पैसा भन्नु कि।
है। उता इराकमा हुँदा
अब दिनको 25,000 हिसाब हुन्छ नि त त्यहाँ।
हजुर।
अनि म आज लास्टै थाकेको छु, काममा जानु मन लागेन, बस्नु नि त, म दिन्छु त्यो कामको पैसा आयो भने।
दिनको 25,000?
25 भनेको नेपाली होइन, त्यहीँको,
नेपाली चाहिँ होइन, उताको 25 25 22 22-23 डलर दिनको।
यहाँको चाहिँ
म गराउन सकिनँ त।
पकाइदिन्छ नि यहाँ यो चलेर चलेर।
ए दिनको $20-22।
25 भनेपछि
$23 $23सम्म।
अनि दिनको $20-22 त कति भयो?
यो भयो। ल समाउँछु। ए यो समाउनु।
ए अनि अब कति वर्ष बस्ने योजना गर्नु भएको छ त भाइले?
अब गएर खै अब 4-5 वर्ष हेर्नु।
म चाहिँ 2 वर्षको को चाहिँ 2 वर्ष, म 2 वर्षपछि फेरि जाने, यो बच्चा 2 वर्षपछि, अर्को 2 वर्ष 5 वर्ष
लौ अनि तपाईँ पनि जाने?
फेरि जाने।
बच्चाले चाहिँ कसले हेर्छ?
बच्चा आमा छ, आमा त अहिले छोडेर जा म हेर्छु भन्छ नि, बुढाले नमानेर म त सँगै जा भन्छ।
अनि आमा अनि आमासँग बच्चा पछि राम्रोसँग हुर्केला नहुर्केला?
आमासँग प्रायः बच्चा राम्ररी हुर्केछ, हुर्किन्छ।
होइन यस्तो हुन्छ क्या, हुर्किन त हुर्किन्छ, अलिकति सानो हुँदा त अब हुर्काउन सकिन्छ क्या, अलिकति अब 9-10 पढेपछि चाहिँ अलिकति गाह्रो हुन्छ नि। अब कति परिवारहरू त्यस्तो देखेको छौँ नि त।
तर 8-9-10 वर्षसम्म बच्चाले हरेक बच्चाले बाउ र आमाको माया खोज्छ नि, त्यो कुरा चाहिँ याद राख्नुपर्छ। बरु छोड्ने भनेर 14-15 वर्षको बेला छोडिदियो हुन्छ।
14 वर्ष 15 वर्ष पछाडि पनि कस्तो हुन्छ भने ठ्याक्कै बिग्रिने समय त्यो हुन्छ क्या फेरि।
यो
अनि त्यो भइदिइसके पछाडि अब हामी
8, 9, 10 यो 3 वर्षमा आमा र बाउको माया पायो भने बच्चा यो एकदम राम्रो हुन्छ।
पछि फेरि
पछि आमा बाउले गरेको गुण त्यसले देख्छ कि, त्यसले जसरी पनि देख्छ त्यो बच्चाले।
अनि बच्चाहरूको लागि हामी कमाउने भनेर जान्छौँ, भरे बच्चा नै यता बिग्रिदियो भने के गर्ने भन्ने हुन्छ।
त्यही हो कि।
त्यही भएर धन सम्पत्ति नै सबैभन्दा ठुलो कुरा पनि होइन, चाहिने त चाहिन्छ होइन, र आफ्नो किनभने यो भनेको नै बच्चाहरूको लागि हामीले गर्ने हो नि त, बच्चाहरूको भविष्य राम्रो होस् भनेर नै कमाउने हो।
मैले कति देखेको छु, रोहनलाई पनि देखेको छु कि, न बाउको माया न आमाको माया, त्यसको दिमागै पुरै उयो भइसक्यो कि, बाउ आमाको माया नपरेर चाहिँ उयो भइसक्यो त्यसको मनै।
अनि
भाइलाई मात्र माया गरेर लिएर त्यसलाई कस्तो हुन्छ मनमा त्यसको मम्मीले, त्यस्तो हुन्छ कि।
तर बच्चाले माया गर्दैन रोहनलाई, अनि त्यसले देखेको त भोलि भेला त
त्यही भएर म भन्छु हरेक बच्चालाई आफ्नो यो 3 वर्षमा
झगडा पर्दा त्यही त हजुरबा हजुरआमाले किन पालेर लगेर पुऱ्याइदिनु भनेको, मैले पालेको भनेको
मान्छेलाई आखिरी जति कमाए नि पुग्दैन,
पुग्दैन।
जति कमाए त्यति कमाउनु मन लाग्छ है। त्यो भनेको एउटा आत्मसन्तुष्टि हुनु पर्यो। त्यही भएर यस्तो कुराहरू चाहिँ विचार गर्नुपर्छ। पछि हामीले अब करोडौँ कमायो, छोरा चाहिँ यता पुरै एडिक्टमा भयो भने कुनै पनि लागु पदार्थमा त्यस्तरी लागेर गऱ्यो भने के गर्ने? कति सुधार केन्द्रमा राख्दा पनि सुध्रिँदैन।
सुधिँदैन। कि त बाउ चाहियो साथमा, कि त आमै चाहियो साथमा, त्यो चाहिँ चाहिन्छ।
त्यही त दुइटामा एउटा चाहिँ भएको जस्तो हुँदैन क्या, होइन?
दुइटामा एउटा हुनुपर्छ कि बच्चा।
हामीभन्दा माया गर्नु होला हजुरआमाहरूले, होइन?
तर आमा बाउ जस्तो हुँदैन कि, भाइ जस्तो हुँदैन।
हुँदैन।
मैले पनि खोजेको मम्मीले 3 वर्ष त, पछि अनि मम्मीसँग बसेँ त अनि 6 र 7 वर्ष, 2 वर्ष मम्मीसँग बसेँ, अनि 8मा मम्मी विदेश गइहाल्यो।
ए तपाईँको मम्मी पनि विदेश जानुभएको? अहिले पनि विदेशमै हुनुहुन्छ?
हजुर, त्यो इराकमा हुनुहुन्छ। मेरो चाहिँ सासू
उहाँको
जेठी सासू, तपाईँको जेठी सासू छ दिदी।
माइली होइन के माइली सासू
माइली बजाए कहाँ जेठी?
ए
अनि तपाईँलाई चाहिँ कति वर्षमा छोडेर जानुभएको नि
यसको चाहिँ बच्चैदेखि नै त्यस्तो भएको हो, 2-3 वर्षदेखि नै।
मलाई त सानैदेखिबाट छु।
है?
बाउ सानो मऱ्यो कति
बाउ
अँ।
वर्ष हुँदाखेरि
भुइँ खाएर बितेको हो, 3 कि 4 वर्ष थियो, 5 थियो।
म 5 वर्ष थियो, म युकेजीमा पढिरहेको थिएँ त्यो बेला आमा।
अनि त्यतिखेर कति आमाको याद आउँथ्यो होला है?
मैले त पहिला यो हेटौँडामा बस्दाखेरि मलाई खासै मम्मीको वास्ता लाग्दैन थियो।
अँ।
मम्मीले छोडेर गएको 5 दिन खतरा खतरा पऱ्यो। त्यसपछि काठमाडौँ आएर आमासँग बसेँ।
अँ।
अनि यस्तो हुँदो रहेछ कि मैले आफूलाई हेरेर थाहा भयो कि यो 8-9 यो 3 वर्ष चाहिँ मम्मी र बाबाको माया एकदम खोज्दो रहेछ कि।
अँ।
यो स्कुलमा गएर अब अरूको प्यारेन्ट्सहरू आएर आफ्नो छोराछोरीको रिजल्ट अथवा प्यारेन्ट्स मिटिङहरूमा आफ्नो बाउसँग औँलामा बसेर आमासँग औँलामा कस्तो हुन्छ भने मेरो पनि बाबा यसरी बस्न पाए हुन्छ है भन्ने टाइपको हुँदो रहेछ कि। त्यस्तो हुँदो रहेछ कि 3 वर्ष चाहिँ होइन हो भने त्यही भएर त एलिसा मैले बाउ भन्छ त त्यतिकै भन्छ।
फेरि राजा खानिस् त है, तैँले मुभीबाट हेरेर भने न।
एलिसा आएर राख्थ्यो बस्थ्यो स्कुलमा आएर अनि रिजल्टहरू दिने यताउति गर्थ्यो त्यसले।
त्यतिखेर चाहिँ त्यस्तो हुन्थ्यो है?
त्यस्तो हुँदो रहेछ कि सबैको। अब अरूको मनमा के हुन्छ, कोही बेला आफ्नो आमा बाउले नै झिक्दैन हुन्छ नि त। अब मलाई चाहिँ मम्मीको भन्दा बाबाको याद आउने कि धेरै त्यस्तो हुँदो रहेछ कि। मम्मी र बाउलाई चाहिँ एकदम खोज्ने कि यो उमेरमा।
अनि अहिले पनि अब
आमाले माया दियोस्, हजुरबाउले दियोस्, ठुलोबाउ ठुली आमाले जति नै माया दियोस् कि आमाले दिएको जस्तो माया कतै नपाउनु रहेछ कि। आफ्नो मम्मीले आफ्नो मम्मी जस्तो मम्मीले दिएको माया जस्तो कहीँ नपाउनु रहेछ।
त्यही त है, आमा बुवा।
त्यही भएर म भनिदिन्छु आमालाई यो कुञ्जलाई अलि उयोसम्म बरु हेर्नु, पछि यसले जब आमा बाउको उयो अलिकति आफ्नो पढाइतिर ध्यान दिन खोज्छ त्यो बेलामा बरु गए पनि हुन्छ भन्छ। उमेर छ छ्यामाको पनि अलिकति बुझ्ने उमेरमा होइन, अलिकति म अब यस्तो हुन सक्छ है भन्ने टाइपमा गयो भने चाहिँ राम्रो हो।
अँ, त्यतिखेर अलिक बुझ्छ पनि है।
किनभने पछि कुञ्जलाई महसुस नहोस् आमा बाउ नहुँदा कस्तो हुन्छ भनेर।
स्कुलमा सबैको बुवा आमाले लिन आउँछ।
अब स्कुलमा अब अरूको आमा बाउ आउँदा नि ओहो मेरो मम्मी आएछ भन्ने टाइपको होस् न स्कुलमा गएर।
त्यही त, स्कुलबाट छुँदा पनि एउटा खुसी हुन्छ नि त है, बच्चाहरू कति खुसी हुन्छ नि।
मनमा छुट्टै खुसी हुन्छ क्या आफ्नो आमा बाउ आयो भने।
अँ।
यो पनि लुटुपुटु होस् न छ्यामाको काखमा मेरो मम्मी आयो भन्ने।
हो, कतिखेर स्कुल बिदा हुन्छ र मेरो मम्मी आउनुहुन्छ लिनलाई भन्ने होइन, एउटा त्यो प्रकारको।
अनि एउटा मनमा हुन्छ क्या बच्चाको।
के भयो?
त्यही त, अहिले सँगै हुने बच्चाहरू आमा बुवाको महत्त्व बुझ्दैनन् है, नहुनेहरूलाई त्यसको महत्त्व थाहा हुन्छ नि।
ठोकेन
अनि अहिले चाहिँ नानीको मम्मी बाहिरै हुनुहुन्छ, अहिले चाहिँ त्यस्तो लाग्दैन?
अहिले त त्यस्तो त
हुर्किसक्यो।
अब चाहिँ ठुलो
फिल हुँदैन, अब त ठुलो भइसक्यो नि त, त्यही भएर खासै उयो हुँदैन। ऊ छ्यामाले पनि हेर्छ एउटा कुरा आफ्नो मम्मी जस्तो लाग्छ, त्यही भएर
अनि सानोमा त मम्मीलाई त बिर्सिसक्नु भएको थियो होला।
मैले त कतिको मुखबाट नराम्रो भन्न सुन्दाखेरि चाहिँ कस्तो साह्रो मन याद आउँथ्यो।
हजुर।
अनि पछि अनि फेरि कस्तो हुने भने यस्तो सानो उमेरमा छोडेर गएको छ, केही बाध्यता होला जस्तो लाग्थ्यो मनमा।
अँ, ए त्यतिखेर तपाईँलाई त त्यस्तो मन लाग्थ्यो है, बाध्यताले गएको होला विदेशमा।
मलाई त घरमा ठुलोहरूले पनि हेर्थ्यो नि त मम्मीलाई, काममा पेल्ने, बाबा बितेको 2-3 महिना भएन पेल्ने, यताउति सबै गरेर मम्मीलाई त खाली खुट्टा हिँडाउने, घेवाको उयो चक्कर के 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 भनेर, अनि खाना टाइममा नदिने।
ए।
मम्मी यस्तै बाबा हुँदाखेरि दुब्लाइसकेको मान्छे झन् दुब्लायो।
अँ।
अनि गाउँको केटासँग बिहे गरेर पठाइदिनु लागेको रहेछ मम्मीलाई। अब मम्मी के गरोस् त अनि बिचरा भागेछ त मम्मीको भाग।
अँ।
एउटा ठाउँमा त राम्रै गरेको जस्तो लाग्छ,
ए। तर जे होस् तपाईँले त्यति चाहिँ बुझ्नु,
पेल्थ्यो अरे नि त मम्मीले त घरमा डढे डढे।
ए रडै रड्ने हान्थ्यो तेरो आमाले, सासु आमाले।
अनि त्यही भएर एउटा ठाउँमा त मम्मी पहिला आएको पनि राम्रै लाग्छ, अर्को ठाउँमा चाहिँ फेरि अब कस्तो मन खिन्न हुन्छ।
पहिला पहिलाको हान्यो नि, पहिला त भागेन, रडेको हान्थ्यो र पछि पो त रडबडै भागेको त।
नगर्ने। ल ल ल
तर जे होस् अब तपाईँको भविष्यकै लागि हो है। नेपाल बसेको भए तपाईँलाई पनि गाह्रो हुन्थ्यो
रडै रड्ने
पनि
होला।
हान्थ्यो सासूले, मेरो छोरा खायो भन्ने
हाम्रो फेरि मम्मी कस्तो भने घुसघुसे हो कि, खासै कुरा केही पनि भन्दैन नि त।
अँ।
कुनेर कुरा गर्दैन कि।
त्यो हामी जस्तो त्यो ए फ्याङफुङ भन्ने मान्छे नै होइन कि, कस्तो घुसघुसे के, कति लुकाउने है कुराहरूलाई बढाइ चढाइ गरेर कस्तो नभने के, बोलाएर जे भए पनि मनमै राख्ने के, भन्दैन भन्ने के, जस्तो परिस्थितिमा पनि आफू मन मिल्ने छ भने भनिदिने, नत्र भन्दा नभने म एकदम घुसघुसे हो कि।
हजुर।
अनि छ्यामालाई नभन्ने रहेछ, लडेर भएको, यसरी भएको, उसरी भएको भन्ने रे। छ्यामाले फेरि ठ्याक्कै थाहा पाइदियो, यसलाई पक्कै पनि केही न केही त गरेको होला भनेर।
ए। अँ।
पुरै भुताल भुतुली पऱ्यो क्या?
म अन्त भरे मात्रै खुल्टाइदिन्छु। हो।
भर्खरै।
आफ्नो पिल्ला त्यसो रडेर हाल्नु पाएको छ नि सरेन, के को सर्छ, म त सरेन।
हेलो हेलो,
त्यो त यसो आमा भएन नि, आसमाको मन पाप छैन
ए अँ भाइ म त हिँडिसकेँ है। हस् हस् हस्।
के अरे बल कहाँदेखि अहिले?
अहिले बोल्छ पनि अनि आसमाको मनमा पाप छैन भन्छ क्या, त्यसलाई थाहा छ नि भाइ।
अनि अहिले चाहिँ कतिमा पढ्दै हुन्छ नानी चाहिँ?
10मा पास गरेर बसेको
ए एसएलसी पास गरेर।
मलाई अहिले
ए बल घरमा छ हौ कति धेरै।
पछि छेत्रीसँग गएको छ, घर भएकोसँग गएको हो, यो क्षेत्रमा त्यो त्यहाँनिर घरै छ मान्छेको।
ए ए ए
तर फेरि यता पनि बुढा मरिसक्यो नि त, छोरा भाइ छ यतापट्टि एउटा, छेत्रीबाट एउटा छोरा छ,
ए
यो
बुढा मऱ्यो।
अनि भाइसँग चाहिँ कुरा हुन्छ कि हुँदैन नानीको?
भाइ जेठासँग हो हुन्छ, हाम्रै त्यहाँ मसँगै बस्थ्यो, मैले बच्चा पाएपछि स्याहार्नु सकेन, अनि जेठाजुले लिएर जानु, जेठाजुको छोराले।
हजुर। ए
उता बालाजुमा पनि घर छ नि त, त्यहाँ गएर त्यहाँ बसेर पढ्छ।
जोस्
खर्च सर्च चाहिँ हामीले हेरिदिने हो, पढाउनु चाहिँ अरूले ठुलो
आमा बुवाको दुःखलाई महसुस गर्नु नै ठुलो कुरा हो क्या।
कोठा घरबाट उठाइदिन्छ।
नानीले अब त्यत्रो सानो उमेरमै है त्यो अनुभव गरिसकेको रहेछ।
हेलो
ल
हजुर,
मैले तपाईँहरूको यो भिडियो युट्युबमा हाल्दा हुन्छ?
हामी यता बल्खु आइपुग्नु लागेको
प्रब्लम छैन, हाल्दा केही पनि फरक पर्दैन।
ए त्यही त, कतिले त नहालिदिनु भन्नुहुन्छ क्या, त्यही भएर।
बल्खु। ल हस् दाइ।
के टिसु खाने टिसु सारा।
के खाने?
हुन्छ त, अब यो भिडियो पनि लामै भएछ है, अब यति नै टुङ्ग्याउँछु म।
खान्छ ललिपप खान्छ, चक्लेट खान्छ।
चक्लेट खाने हस्।
पछि यसो युट्युबमा हेर्नु होला।
नाम के छ युट्युबको चाहिँ?